पोखरा महानगरपालिका अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रको आयोजना एवं नेपाली युवा उद्यमी मञ्चको सहकार्यमा पोखरा आइडिया मार्ट तथा बुट क्याम्प सम्पन्न भएको छ। लुम्ले स्थित कृषि अनुसन्धान निर्देशनालयको सभाकक्षमा 3 दिनसम्म सञ्चालित मार्टमा 19 समूहले सहभागिता जनाएका थिए। मार्टमा सहभागिताका लागि आवेदन माग गरिएकोमा विभिन्न आइडियासहित 35वटा समूहले आवेदन प्रस्तुत गरेकोमा 19वटा समूह छनौट भएको र उनीहरूमध्येबाट उत्कृष्ट 10 समूहलाई छनौट गरिनेछ। यसअघि पोखरा महानगरपालिकाको आइडिया बैङ्कमा 37वटा आइडियाहरू सङ्कलन भइसकेका छन्। साथै हाल सम्पन्न आइडिया मार्टमा कस्ता कस्ता आइडिया लिएर सहभागिता जनाए त हेरौँ।
पोखरा टुरिज्मको क्यापिटल सिटी पोखरामा चाहिँ यसरी रोड साइडमा टायरहरू डम्प भएको थियो होइन। यो अभियसली चाहिँ आफूलाई एउटा प्लिजेन्ट एउटा इमेज चाहिँ होइन है। ल अब निकै नै अब टायरको प्रब्लमहरू कुरा गऱ्यौँ। अब यसको सोल्युसन के छ भन्दा सुरुमा चाहिँ हामी जाँदा सुरुमा टायरको कम्पोजिसनको बारेमा कुरा गरौँ है। टायर चाहिँ रबर, नाइलन र स्टिलले बनेको हुन्छ। तिनीहरूको चाहिँ एप्रोक्स कम्बिनेसन चाहिँ 80% हुन्छ, 10% हुन्छ, 10% हुन्छ नि, 80% रबर हुन्छ भने बाँकी चाहिँ 10-10% एप्रोक्समा मिक्स भएको हुन्छ। र त्यसलाई चाहिँ अब हामीले कसरी युजफुल गुडमा ट्रान्सफर्म गर्न सक्छौँ त नि भनेर हामी एउटा भिडियो देखाउन चाहन्छौँ। ग्राइन्डरमा गएर ग्राइन्ड भएको थियो अनि त्यहाँ आएको ग्रान्युल्सलाई चाहिँ म्याग्नेटिक कन्भेयरबाट त्यहाँको भएको एक्स्ट्रा स्टिललाई चाहिँ निकालेर प्योर रबर, त्यो फाइबर मिसिएको रबर चाहिँ फाइबर फनेलमा गएर फाइबर र रबर, प्योर रबर निस्केको थियो। त्यसबाट के के प्रोडक्ट बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अभियसली हाम्रो फुटसलमा युज हुने ग्रान्युल्स एक नम्बरमा होइन। त्यसपछि आउँछ हाम्रो रबर कार्पेटहरू, पार्केटिङ, मन्टेसोरीहरूमा, इन हाउस गेमहरूमा जति पनि रबर म्याटहरू युज हुन्छ त्यसमा युज गर्न सकिन्छ। हामीले त्यसको रबर सिटबाट स्लिपर्सहरू बनाउन सकिन्छ, एग्रिकल्चर म्याटहरू, काउ म्याट, गोट म्याटहरू बनाउन सकिन्छ।
सहरको अहिलेको पुस्ताले प्रकृति र कृषि बुझ्न पाएको छैन, प्रकृतिसँग रमाउन पाएको छैन। त्यसैलाई एउटा व्यवसायको करिकुलममा नगरेर हामीले हार्भेस्ट हेभन ल्याएका छौँ।
हार्भेस्ट हेभनको चाहिँ मेन थिम के रहेको छ भन्दाखेरिमा कल्टिभेटिङ एग्रो टुरिज्म छ र हाम्रो फिचर्सहरू के छ भन्दाखेरिमा फार्म बुकिङ गर्न मिल्छ, त्यसपछि कसरी चाहिँ फार्म लिस्टिङ गर्न मिल्छ, त्यसपछि रुरल फार्म रिट्रिटमा जान मिल्छ र त्यसपछि एग्रिकल्चर एजुकेसन वर्कसप र डेमोन्स्ट्रेसनहरू गराउन मिल्छ। त्यसपछि हाम्रो मेन थिम के रहेको छ भन्दाखेरिमा सहरको पपुलेसनलाई चाहिँ एग्रिकल्चर चिनाउने र त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ थोरै कमिसन लिएर चाहिँ बिजनेस रन गर्ने छ। त्यसपछि हाम्रो मेन स्ट्राटेजी नै के रहेको छ भन्दा यो सहरमा बसेको युवाहरूलाई चाहिँ गाउँ सहरमा चाहिँ लगेर त्यसपछि उनीहरूलाई चाहिँ त्यो मेन्टल स्ट्रेसबाट चाहिँ थोरै पर लगेर चाहिँ एउटा रिट्रिट, एउटा रिक्रिएसनल इन्भाइरोमेन्टमा चाहिँ ग्रो गराउने छ। त्यसपछि हाम्रो क्यापिटल एन्ड कस्टको कुरा गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ इन्भेस्टमेन्ट क्यापिटलहरू यस प्रकार रहेको छ र हाम्रो रेभेन्यू जेनेरेसनको मेन मोडल भनेको चाहिँ कमिसन बेस रहेको छ, जसमा चाहिँ हामीले पहिलो वर्षमा चाहिँ 25वटा फार्महरूमा चाहिँ लिस्टिङ गराउने र पर फार्म चाहिँ 4 रुम्सहरू एभाइलेबल भएको, 4 रुम्सहरू एभाइलेबल।
E-commerce based, online based vehicle renting system हो। अब एउटा प्रब्लम यहीँबाट आउँछ कि हाम्रो पोखराकै कन्टेक्समा जाउँ न, एउटा पोखरामा मान्छे यति आवत जावत गर्छ, अहिले झन् सिजनै छ पोखरामा आउने होइन, लेक हेर्ने यताउति सिनरीहरू हेर्ने सिजन चलिरहेको छ, त्यही माथि टुरिस्टहरू पनि अहिले आइरहेको छ होइन। अब टुरिस्टहरू आउँछ, अब टुरिस्टहरूलाई अब आफूले गाडी चलाउन मन लाग्यो भने अब सिधा एउटा मात्र अप्सन छ कि टुरिस्टहरूलाई जाने धाउने सबै उसको रेन्टल एजेन्सीमा धाउने, कसले राम्रो प्राइस दिन्छ एकछिन भन्ने अनि कुरा गर्ने, त्यसपछि त्यहाँ गर्ने फर्म भर्यो, फर्म भर्यो बस्यो, फर्म भर्यो बस्यो, फर्म भर्यो यो भन्छ त्यो भन्छ गर्नु पऱ्यो, एकदमै ह्यासल हुन्छ क्या ट्रेडिसनल मिडियामा चाहिँ। त्यही एउटा प्रब्लमलाई पनि हामीले एउटा सोल्युसनको रूपमा चाहिँ हामीले रेन्टल ल्याएको हो। रेन्टल चाहिँ एउटा online based vehicle renting system हो, जसले चाहिँ हाम्रो यो एडिसनल पेपर वर्क अनि एडिसनल टाइम कन्ज्युमिङ टास्क, अब जस्तै कि उहाँहरू जानु पऱ्यो, अफिस जानु पऱ्यो, अफिसमा गएर भिजिट गर्नु पऱ्यो, त्यो टाइमहरूलाई चाहिँ एकदमै मिनिमाइज नेगेट गरेर यहीँ अनलाइन नै आफ्नो घरमा बसी बसी एउटा गाडी आफूलाई मन लागेको गाडी रिभ्यू हेरेर रेटिङ हेरेर चुज गरेर चलाउन पाइयो। अब रेन्टलकै कुरा गर्दाखेरि रेन्टलको मार्केट कति छ त नि, अब मार्केट नै हेर्नु पऱ्यो एक्चुली, यस्तो गरेर भएन काम। अब मार्केटमा जाँदाखेरि भेहिकल रेन्टिङ मार्केट चाहिँ पोखरा नेपालमा चाहिँ अहिलेको 2024को रिसेन्ट सर्वेमा हेर्दाखेरि चाहिँ 41.1 मिलियन डलरको चाहिँ ओभरअल भेहिकल रेन्टिङ मार्केट रहेछ पोखरा ए नेपालमा। यो चाहिँ पर इयर चाहिँ 1.8%ले ग्रोथ भइरहेको रहेछ अझै पनि।
हामीले ल्याएका छौँ अनलाइन हेल्थ केयर प्लेटफर्म, जसमा चाहिँ हामीले डक्टरलाई र पेसेन्टलाई कनेक्ट गराउनेछौँ अनलाइन मार्फत नै। डक्टरहरूले चाहिँ उहाँहरूले दिनुभएको आफ्नो टाइममा चाहिँ पेसेन्ट्सहरूले राख्नुभएको प्रब्लम्सको चाहिँ आफ्नो सजेसन प्रोभाइड गर्न सक्नुहुनेछ। र त्यसमा चाहिँ यदि पेसेन्ट्सहरूको प्रब्लम सुनिसकेपछि डक्टरले चाहिँ अनलाइनै प्रब्लम सुनिसकेपछि कुनै पनि टेस्ट गर्नुपर्ने छैन र प्रेसक्रिप्सन गर्न मिल्ने अवस्था रहेछ भने डक्टरहरूले अनलाइनै प्रेसक्रिप्सन पनि दिनुहुनेछ।
हामीले पार्क नेपाल भनेर एउटा प्लेटफर्म लिएर आएका छौँ, जहाँ पार्किङ स्पेस प्रोभाइड गर्छ उहाँहरूलाई र जसले पार्क गर्नु परेको छ उहाँहरूलाई चाहिँ कनेक्ट गराउने चाहिँ यो प्लेटफर्म रहेको छ, जहाँ चाहिँ जसले पार्क गर्नु खोज्नु भएको छ उहाँहरूले डिफ्रेन्ट फिचर्स हेरेर सिसी क्यामेरा छ कि छैन, त्यहाँ चाहिँ कभर स्पेस छ कि छैन त्यो हेरेर पार्क गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ सेवा सुविधा लिन पाउनुहुन्छ र आफ्नो साधनको पनि सुरक्षा पाउनुहुनेछ। र यो कसरी काम गर्छ, यो प्लेटफर्मले कसरी काम गर्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ एप चाहिँ लन्च गर्छौँ, जुन चाहिँ डाउनलोड गरेर रजिस्टर गर्न मिल्छ र त्यसपछि उहाँले चाहिँ त्यहाँबाट पार्किङ स्पट आफूलाई फिजिबल पार्किङ स्पट खोज्नुहुन्छ, आफू जान लागेको ठाउँमा नजिकै कहाँ छ त्यता प्लानिङ गरेर अगाडि बढ्नुहुन्छ र चाहिएको एमिनिटिज त्यहीँ हेर्नुहुन्छ। अनि त्यसपछि त्यो ठाउँसम्म जानको लागि डिरेक्सन्स पनि पाउनुहुन्छ, किनकि कति नयाँ होइन पोखरा नयाँ आउने मान्छेलाई पार्किङ कहाँ छ र त्यहाँसम्म जानलाई पनि त्यो इज हामीले चाहिँ प्रोभाइड गर्नेछौँ। उहाँ गएर उहाँको सेसन स्टार्ट हुनेछ र एकदम इजिली अनलाइन पेमेन्टबाट नै त्यहाँ उहाँहरूले पेमेन्ट पनि गर्न पाउनुहुनेछ।
अब यो कन्सेप्ट कसरी सुरु भयो भन्दाखेरि चाहिँ हामीले जब कोभिडको पिरियडमा थियौँ त्यति बेला चाहिँ गुर्जोको प्रयोग, बेसारको प्रयोग, हाम्रो एउटा यो इम्ली क्यान्डी के भन्ने आउँछ, त्यसले चाहिँ कोभिडको पछि टाइम पछाडि चाहिँ हल्दी क्यान्डी नै भनेर एउटा बेसारको क्यान्डी नै निकालेको थियो। त्यो भनेको उसले चाहिँ त्यहाँ अपर्च्युनिटी दिए, त्यसरी भयो। र मैले चाहिँ जब अहिले कोभिडको समस्या चाहिँ बिस्तारै घट्दै गयो र मान्छेहरूले चाहिँ फेरि यो कुराहरू बिर्सिसक्यो कि हामी कसरी चाहिँ त्यो बेलामा चाहिँ हामी कसरी हर्बसँग जोडिएका थियौँ, कसरी हामीले चाहिँ एन्सियन्ट मेडिकेसनलाई चाहिँ अँगालेका थियौँ र अब छोड्दै आयो भन्ने कुरा भयो। र हामीले गाउँघरमा देखिराखेको कुरा हो, हामीले तन्केर्नु, कालो हलेन्दो भन्ने चिजहरू चाहिँ डाइजेस्टिभ इस्युको लागि युज गरिराखेका छौँ र गाईखुरे, कमसुर, थिर्जो, हर्चुर भन्ने कुराहरू चाहिँ हामीले ब्याक पेन, जोइन्ट्स पेनको लागि युज गरिराखेका छौँ। र यहाँ कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्न जो चाहिँ जिन्दगीमा आफ्नो एकचोटि न एकचोटि चाहिँ डाइरेक्ट हर्बसँग नजोडिएको होस् र जसले चाहिँ हर्बल प्रोडक्ट युज नगरिएको होस्। हाम्रो कन्ज्युमरहरू चाहिँ अहिले चाहिँ को हुनेछन् भन्दाखेरि जो पनि सिटी एरियामा हुनुहुन्छ र अपार्टमेन्टहरू, होस्टेलहरूमा बसिराख्नु भएको छ र पाएँ भने त खान्थेँ होइन, अब आयुर्वेदिक चूर्ण होइन मैले चाहिँ ग्रिन नै पाएदेखि खान्थेँ भन्ने खालको चाहिँ त्यो हुन्छ कि मान्छेले अब आयुर्वेदिक चूर्ण फेरि 300-400 पर्छ, हामीले चाहिँ हजुरलाई सानो सानो अमाउन्टमा चाहिँ एक हप्ताको, 10 दिनको, एक महिनाको अथवा एउटा फुड सप्लिमेन्टकै रूपमा चाहिँ हजुरले रेगुलर युज गर्नु मिल्ने, सब्सक्रिप्सनकै रूपमा लिनु मिल्ने गरेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ सप्लाई गर्नेछौँ। र अर्को भनेको हाम्रो टार्गेट ग्रुप भनेको पिपुल विथ क्रोनिक डिजिज, जसमा चाहिँ अब डायबेटिक पेसेन्ट, हार्ट पेसेन्ट होइन, हाइपरटेन्सन, हाइपोटेन्सन त्यसरी हुने भयो भने जो पनि आफ्नो हेल्थ कन्सियस पिपुलहरू हुनुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा हाम्रो मार्केट अथवा कन्ज्युमरको रूपमा चाहिँ हेरेका छौँ।
पोखरा महानगरपालिका अन्तर्गत रहेको व्यवसाय प्रवर्धन केन्द्रको आयोजना एवं नेपाली युवा उद्यमी मञ्चको सहकार्यमा पोखरा आइडिया मार्ट तथा बुट क्याम्प सम्पन्न भएको छ। लुम्ले स्थित कृषि अनुसन्धान निर्देशनालयको सभाकक्षमा 3 दिनसम्म सञ्चालित मार्टमा 19 समूहले सहभागिता जनाएका थिए। मार्टमा सहभागिताका लागि आवेदन माग गरिएकोमा विभिन्न आइडियासहित 35वटा समूहले आवेदन प्रस्तुत गरेकोमा 19वटा समूह छनौट भएको र उनीहरूमध्येबाट उत्कृष्ट 10 समूहलाई छनौट गरिनेछ। यसअघि पोखरा महानगरपालिकाको आइडिया बैङ्कमा 37वटा आइडियाहरू सङ्कलन भइसकेका छन्। साथै हाल सम्पन्न आइडिया मार्टमा कस्ता कस्ता आइडिया लिएर सहभागिता जनाए त हेरौँ।
पोखरा टुरिज्मको क्यापिटल सिटी पोखरामा चाहिँ यसरी रोड साइडमा टायरहरू डम्प भएको थियो होइन। यो अभियसली चाहिँ आफूलाई एउटा प्लिजेन्ट एउटा इमेज चाहिँ होइन है। ल अब निकै नै अब टायरको प्रब्लमहरू कुरा गऱ्यौँ। अब यसको सोल्युसन के छ भन्दा सुरुमा चाहिँ हामी जाँदा सुरुमा टायरको कम्पोजिसनको बारेमा कुरा गरौँ है। टायर चाहिँ रबर, नाइलन र स्टिलले बनेको हुन्छ। तिनीहरूको चाहिँ एप्रोक्स कम्बिनेसन चाहिँ 80% हुन्छ, 10% हुन्छ, 10% हुन्छ नि 80% रबर हुन्छ भने बाँकी चाहिँ 10-10% एप्रोक्समा मिक्स भएको हुन्छ। र त्यसलाई चाहिँ अब हामीले कसरी युजफुल गुडमा ट्रान्सफर्म गर्न सक्छौँ त नि भनेर हामी एउटा भिडियो देखाउन चाहन्छौँ।
ग्राइन्डरमा गएर ग्राइन्ड भएको थियो। अनि त्यहाँ आएको ग्रान्युल्सलाई चाहिँ म्याग्नेटिक कन्भेयरबाट त्यहाँको भएको एक्स्ट्रा स्टिललाई चाहिँ निकालेर प्योर रबर, त्यो फाइबर मिसिएको रबर चाहिँ फाइबर फनेलमा गएर फाइबर र रबर, प्योर रबर निस्केको थियो। त्यसबाट के के प्रोडक्ट बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अभियसली हाम्रो फुटसलमा युज हुने ग्रान्युल्स एक नम्बरमा होइन, त्यसपछि आउँछ हाम्रो रबर कार्पेटहरू, पार्केटिङ, मन्टेसोरीहरूमा, इन हाउस गेमहरूमा जति पनि रबर म्याटहरू युज हुन्छ त्यसमा युज गर्न सकिन्छ। हामीले त्यसको रबर सिटबाट स्लिपर्सहरू बनाउन सकिन्छ, एग्रिकल्चर म्याटहरू, काउ म्याट, गोट म्याटहरू बनाउन सकिन्छ।
सहरको अहिलेको पुस्ताले प्रकृति र कृषि बुझ्न पाएको छैन, प्रकृतिसँग रमाउन पाएको छैन। त्यसैलाई एउटा व्यवसायको परिकल्पना गरेर हामीले हार्भेस्ट हेभन ल्याएका छौँ।
हार्भेस्ट हेभनको चाहिँ मेन थिम के रहेको छ भन्दाखेरिमा कल्टिभेटिङ एग्रो टुरिज्म छ। र हाम्रो फिचर्सहरू के छ भन्दाखेरिमा फार्म बुकिङ गर्न मिल्छ, त्यसपछि कसरी चाहिँ फार्म लिस्टिङ गर्न मिल्छ, त्यसपछि रुरल फार्म रिट्रिटमा जान मिल्छ र त्यसपछि एग्रिकल्चर एजुकेसन वर्कसप र डेमोन्स्ट्रेसनहरू गराउन मिल्छ। त्यसपछि हाम्रो मेन थिम के रहेको छ भन्दाखेरिमा सहरको पपुलेसनलाई चाहिँ एग्रिकल्चर चिनाउने र त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ थोरै कमिसन लिएर चाहिँ बिजनेस रन गर्ने छ। त्यसपछि हाम्रो मेन स्ट्राटेजी नै के रहेको छ भन्दा यो सहरमा बसेको युवाहरूलाई चाहिँ गाउँ सहरमा चाहिँ लगेर त्यसपछि उनीहरूलाई चाहिँ त्यो मेन्टल स्ट्रेसबाट चाहिँ थोरै पर लगेर चाहिँ एउटा रिट्रिट, एउटा रिक्रिएसनल इन्भाइरोमेन्टमा चाहिँ ग्रो गराउने छ। त्यसपछि हाम्रो क्यापिटल एन्ड कस्टको कुरा गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ इन्भेस्टमेन्ट क्यापिटलहरू यस प्रकार रहेको छ र हाम्रो रेभेन्यू जेनेरेसनको मेन मोडल भनेको चाहिँ कमिसन बेस रहेको छ, जसमा चाहिँ हामीले सुरु पहिलो वर्षमा चाहिँ 25वटा फार्महरूमा चाहिँ लिस्टिङ गराउने र पर फार्म चाहिँ 4 रुम्सहरू एभाइलेबल भएको, 4 रुम्सहरू एभाइलेबल।
E-commerce based online based vehicle renting system हो। अब एउटा प्रब्लम यहीँबाट आउँछ कि हाम्रो पोखराकै कन्टेक्समा जाउँ न, एउटा पोखरामा मान्छे यति आवत जावत गर्छ, अहिले झन् सिजनै छ पोखरामा आउने होइन, लेक हेर्ने यताउति सिनरीहरू हेर्ने सिजन चलिरहेको छ, त्यही माथि टुरिस्टहरू पनि अहिले आइरहेको छ होइन। अब टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई अब आफूले गाडी चलाउन मन लाग्यो भने अब सिधा एउटा मात्र अप्सन छ क्या टुरिस्टहरूलाई, जाने धाउने सबै उस के अरे रेन्टल एजेन्सीमा धाउने, कसले राम्रो प्राइस दिन्छ एकछिन भन्ने अनि कुरा गर्ने, त्यसपछि फेरि त्यहाँ गर्ने फर्म भर्यो, फर्म भर्यो बस्यो, फर्म भर्यो बस्यो, फर्म भर्यो, यो भन्छ त्यो भन्छ, गर्नु पऱ्यो, एकदमै ह्यासल हुन्छ क्या ट्रेडिसनल मिडियामा चाहिँ। त्यही एउटा प्रब्लमलाई पनि हामीले एउटा सोल्युसनको रूपमा चाहिँ हामीले रेन्टल ल्याएको हो। रेन्टल चाहिँ एउटा online based vehicle renting system हो, जसले चाहिँ हाम्रो यो एडिसनल पेपर वर्क अनि एडिसनल टाइम कन्ज्युमिङ टास्क, अब जस्तै कि उहाँहरू जानु पऱ्यो, अफिस जानु पऱ्यो, अफिसमा गएर भिजिट गर्नु पऱ्यो, त्यो टाइमहरूलाई चाहिँ एकदमै मिनिमाइज नेगेट गरेर यहीँ अनलाइन नै घर आफ्नो घरमा बसी बसी या एउटा गाडी आफूलाई मन लागेको गाडी रिभ्यू हेरेर रेटिङ हेरेर चुज गरेर चलाउन पाइयो। अब रेन्टलकै कुरा गर्दाखेरि रेन्टलको मार्केट कति छ त नि, अब मार्केट नै हेर्नु पऱ्यो एकचोटि, यस्तो गरेर भएन काम। अब मार्केटमा जाँदाखेरि भेहिकल रेन्टिङ मार्केट चाहिँ पोखरा नेपालमा चाहिँ अहिलेको 2024को रिसेन्ट सर्वेमा हेर्दाखेरि चाहिँ 41.1 मिलियन डलरको चाहिँ ओभरअल भेहिकल रेन्टिङ मार्केट रहेछ पोखरामा, ए नेपालमा। यो चाहिँ पर इयर चाहिँ 1.8%ले ग्रोथ भइरहेको रहेछ अझै पनि।
हामीले ल्याएका छौँ अनलाइन हेल्थ केयर प्लेटफर्म, जसमा चाहिँ हामीले डक्टरलाई र पेसेन्टलाई कनेक्ट गराउनेछौँ अनलाइन मार्फत नै। डक्टरहरूले चाहिँ उहाँहरूले दिनुभएको आफ्नो टाइममा चाहिँ पेसेन्ट्सहरूले राख्नुभएको प्रब्लम्सको चाहिँ आफ्नो सल्युसन प्रोभाइड गर्न सक्नुहुनेछ। र त्यसमा चाहिँ यदि पेसेन्ट्सहरूको प्रब्लम सुनिसकेपछि डक्टरले चाहिँ अनलाइनै प्रब्लम सुनिसकेपछि कुनै पनि टेस्ट गर्नुपर्ने छैन र प्रेसक्रिप्सन गर्न मिल्ने अवस्था रहेछ भने डक्टरहरूले अनलाइनै प्रेसक्रिप्सन पनि दिनुहुनेछ।
हामीले पार्क नेपाल भनेर एउटा प्लेटफर्म लिएर आएका छौँ, जहाँ चाहिँ पार्किङ स्पेस एभाइलेबल छ उहाँहरूलाई र जसले पार्क गर्नु परेको छ उहाँहरूलाई चाहिँ कनेक्ट गराउने चाहिँ यो प्लेटफर्म रहेको छ, जहाँ चाहिँ जसले पार्क गर्नु खोज्नु भएको छ उहाँहरूले डिफ्रेन्ट फिचर्स हेरेर सिसी क्यामेरा छ कि छैन, त्यहाँ चाहिँ कभर स्पेस छ कि छैन त्यो हेरेर पार्क गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ सेवा सुविधा लिन पाउनुहुन्छ र आफ्नो साधनको पनि सुरक्षा पाउनुहुनेछ। र यो कसरी काम गर्छ यो प्लेटफर्ममा, यो प्लेटफर्मले कसरी काम गर्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ एप चाहिँ लन्च गर्छौँ, जुन चाहिँ डाउनलोड गरेर रजिस्टर गर्न मिल्छ र त्यसपछि उहाँले चाहिँ त्यहाँबाट पार्किङ स्पट आफूलाई फिजिबल पार्किङ स्पट खोज्नुहुन्छ, आफू जान लागेको ठाउँमा नजिकै कहाँ छ एउटा प्लानिङ गरेर अगाडि बढ्नुहुन्छ र चाहिएको एमिनिटिज त्यहीँ हेर्नुहुन्छ। अनि त्यसपछि त्यो ठाउँसम्म जानको लागि डिरेक्सन्स पनि पाउनुहुन्छ, किनकि कति नयाँ होइन पोखरा नयाँ आउने मान्छेलाई पार्किङ कहाँ छ र त्यहाँसम्म जानलाई चाहिँ त्यो इज हामीले चाहिँ प्रोभाइड गर्नेछौँ। उहाँ गएर उहाँको सेसन स्टार्ट हुनेछ र एकदम इजिली अनलाइन पेमेन्टबाट नै त्यहाँ उहाँहरूले पेमेन्ट पनि गर्न पाउनुहुनेछ।
अब यो कन्सेप्ट कसरी सुरु भयो भन्दाखेरि चाहिँ हामीले जब कोभिडको पिरियडमा थियौँ त्यति बेला चाहिँ गुर्जोको प्रयोग, बेसारको प्रयोग, हाम्रो एउटा यो इम्ली क्यान्डी के भन्ने आउँछ, त्यसले चाहिँ कोभिडको पछि टाइम पछाडि चाहिँ हल्दी क्यान्डी नै भनेर एउटा बेसारको क्यान्डी नै निकालेको थियो। त्यो भनेको उसले चाहिँ त्यहाँ अपर्च्युनिटी दिए, त्यसरी भयो। र मैले चाहिँ जब अहिले कोभिडको समस्या चाहिँ बिस्तारै घट्दै गयो र मान्छेहरूले चाहिँ फेरि यो कुराहरू बिर्सिसक्यो कि हामी कसरी चाहिँ त्यो बेलामा चाहिँ हामी कसरी हर्बसँग जोडिएका थियौँ, कसरी हामीले चाहिँ एन्सियन्ट मेडिकेसनलाई चाहिँ अँगालेका थियौँ र अब छोड्दै आयो भन्ने कुरा भयो। र हामीले गाउँघरमा देखिराखेको कुरा हो, हामीले तन्केर्नु, कालो हलेन्दो भन्ने चिजहरू चाहिँ डाइजेस्टिभ इस्युको लागि युज गरिराखेका छौँ र गाईखुरे, कमचुर, थिर्जो, हर्चुर भन्ने कुराहरू चाहिँ हामीले ब्याक पेन, जोइन्ट्स पेनको लागि युज गरिराखेका छौँ। र यहाँ कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्न जो चाहिँ जिन्दगीमा आफ्नो एकचोटि एकचोटि चाहिँ डाइरेक्ट हर्बसँग नजोडिएको होस् र जसले चाहिँ हर्बल प्रोडक्ट युज नगरिएको होस्। हाम्रो कन्ज्युमरहरू चाहिँ अहिले चाहिँ को हुनेछन् भन्दाखेरि जो पनि सिटी एरियामा हुनुहुन्छ र अपार्टमेन्टहरू, होस्टेलहरूमा बसिराख्नु भएको छ र पाएँ भने त खान्थेँ होइन, अब आयुर्वेदिक चूर्ण होइन, मैले चाहिँ ग्रिन नै पाएदेखि खान्थेँ भन्ने खालको चाहिँ त्यो हुन्छ कि मान्छेले अब आयुर्वेदिक चूर्ण फेरि 300-400 पर्छ, हामीले चाहिँ हजुरलाई सानो सानो अमाउन्टमा चाहिँ एक हप्ताको, 10 दिनको, एक महिनाको अथवा एउटा फुड सप्लिमेन्टकै रूपमा चाहिँ हजुरले रेगुलर युज गर्नु मिल्ने, सब्सक्रिप्सनकै रूपमा लिनु मिल्ने गरेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ सप्लाई गर्नेछौँ। र अर्को भनेको हाम्रो टार्गेट ग्रुप भनेको पिपुल विथ क्रोनिक डिजिज, जसमा चाहिँ अब डायबेटिक पेसेन्ट, हार्ट पेसेन्ट होइन, हाइपरटेन्सन, हाइपोटेन्सन त्यसरी हुने भयो भने जो पनि आफ्नो हेल्थ कन्सियस पिपुलहरू हुनुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा हाम्रो मार्केट अथवा कन्ज्युमरको रूपमा चाहिँ हेरेका छौँ।
सबैभन्दा पहिला हाई कन्स्ट्रक्सन कस्ट, भाडामा लिने हो भने हाई भेन्डर कस्ट, ड्यामेज र लिकेजेसको प्रपर हिसाबै हुँदैन नेपालमा। कुनै पनि व्यवसायीलाई चिप्ले ढुङ्गामा गएर तपाईँको गोदाममा एक्ज्याक्ट कति सामान छ र तपाईँले नेक्स्ट टाइम कति अर्डर गर्नुहुन्छ भन्यो भने त्यसको प्रपर हिसाबै छैन। What I believe is time and energy are most crucial factors in success of any business. Swiftway aims to save both by providing efficient, streamlined and simplified inventory outsourcing services, where we aim to reduce our industrial damage of 15% to 1%, where we will be providing various services like warehouse storage, inventory consulting, collateral financing, and many more. Talking about our target market, हाम्रो मेजर फोकस रहेको हुन्छ FMCG industry, which will be followed by textile and hardware, र ती इन्डस्ट्रीहरूभित्र पनि will be majorly focusing on distribution and logistics, followed by wholesaler, retailer, and अहिले आएर e-commerce. So why Swiftway? Easy. We are going to save your time, we are going to save your energy and money. We'll also ensure protection of your inventory properly.
अब छोराको भविष्यको लागि सोचौँ, घरमा चाइल्ड केयर गरेर बस भने आफ्नो करियरमा क्वेसन मार्क आउन थाल्छ। होइन, म करियरतिर फोकस गर्छु भन्यो भने फेरि चाइल्डको डेभलपमेन्ट चाहिँ कसले गरिदिने?
हेर विनोद, नेपालमा तिम्रो तिमी जस्तै कतियौँ महिला, 50% of the Nepalese womens who are in the workforce face employment opportunity, इम्प्लोइमेन्टमा आफ्नो चाइल्ड केयरले गर्दा आफ्नो वर्कफोर्समा तिनीहरूले त्याग्नुपर्ने हुन्छ। युनिसेफ नेपालको स्टडीका अनुसार नेपालमा 2देखि 5 एज भएका जुन चिल्ड्रेन्सहरू हुन्छन्, जसमा चाहिँ 90% तिनीहरूको मेन्टल डेभलपमेन्ट भइसकेको हुनुपर्छ, त्यतिखेर तिनीहरूले प्री स्कुल पनि एटेन्ड गरिरहेका हुँदैनन्, only 14% of those, and this is a UNICEF data. अब हाम्रो नेपालमा बढ्दै गरेको सहरीकरण, the nuclear family, rise of nuclear families, the work प्यारेन्ट्सले गर्दा चाहिँ आज हामी वर्क लाइफ ब्यालेन्स यता सिग्निफिकेन्ट च्यालेन्जेसहरू छन्। सबै बिजनेसम्यानहरू छन्, तर घर कसले हेरिदिने? आमा काम गर्ने, बाउ काम गर्ने, कसले हेरिदिने घर?
समस्या त भयो नि साथी, सोल्युसन बताउन मलाई।
Yes, the solution is Home Aid Nepal. This is our interface.
App store र प्ले स्टोर दुइटैमा एभाइलेबल हुन्छ। कस्टमरले चाहिँ एप डाउनलोड गरिसकेपछि चाहिँ उहाँले आफ्नो प्रोफाइल क्रिएट गर्नुहुन्छ र प्रोफाइल क्रिएट गरिसकेपछि चाहिँ हाम्रो सर्भिसहरू के के हो चाहिँ उहाँले हेर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ हाम्रो ओभरअल आमाहरूको डाटाबेस हुन्छ, त्यसमा चाहिँ आमाको एक्सपिरियन्स कति छ, स्किल्स कति छ, अनि उहाँहरूले अरू कस्टमरहरूले दिएको फिडब्याक, रेटिङ्स सबै पनि त्यहाँ हेर्न सक्नुहुन्छ। र आफूलाई चाहिएको कस्तो स्किल्सको आमा हो त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ आमाहरूलाई चाहिँ एपोइन्ट गर्न सक्नुहुन्छ, आमाको एभाइलेबल रेट र टाइम अनुसार। र उहाँहरूले आमासँग चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो एपमै एभाइलेबल हुन्छ। र उहाँहरूले फिजिकल रूपमा भेट्न चाहनुभयो भने पनि हाम्रो अफिसमा आएर चाहिँ आमाहरूसँग फर्दर टक गर्न सक्नुहुन्छ फिजिकल रूपमा पनि।
थाहा छ कि the families dynamics are changing. There is a market gap created by Working parents, जसमा चाहिँ मान्छेहरू काममा व्यस्त भएर आफ्नो चाइल्ड केयरहरू गर्न सकिरहेका हुँदैन। So what are we trying to propose? Our unique selling point of the Home Nepal is to provide child care services for the working parents. र त्यतिखेर चाहिँ हाम्रो कस्टमर बेसमा चाहिँ हाम्रो वर्किङ प्यारेन्ट्सहरू हुन्छन्, जसले चाहिँ आफ्टर स्कुलका सर्भिसेसहरू चाहिएछ, special needs child, 3 to 5 age childrens and prenatal and postnatal womens, जसले चाहिँ।
Trekking guide.
Yeah, let's go to trek Machhapuchhre.
बुझौँ होला।
House? Machhapuchhre?
Who? How to?
That speaker.
No English, no.
त्यति कसरी बुझाउँ हौ यसलाई अब?
No, no, bye bye.
उहाँको इच्छा चाहिँ लिनुहुन्छ।
你好，म नेपाल माछापुच्छ्रे ट्रेक
你好，你好吗？你过来，你过来，你过来，谢谢，谢谢，谢谢，谢谢，谢谢，
看
उहाँले
Good. What about
继续，继续吧，
Good.
继续这五五，谢谢，谢谢，谢谢。
Yeah, five, five. Yeah, 你好。
उहाँले अन्तिममा त्यो अनि एक्सपिरियन्स सेयर गर्न मिल्यो। त्यसपछि सिक्योर पेमेन्ट हुन्छ। उहाँ दुइटै खुसी भइसकेपछि, ट्रेकिङ सकिसकेपछि चाहिँ बल्ल हाम्रो प्लेटफर्मबाट चाहिँ पेमेन्टलाई चाहिँ रिलिज हुन्छ। हाम्रो पुरानो, let's talk about the numbers. हाम्रो 2022मा चाहिँ डाटा अनुसार, नेपाल टुरिज्म बोर्डको डाटा अनुसार चाहिँ के छ भन्दाखेरि लाइक 10% टुरिस्ट, नेपाल आउने 10% टुरिस्ट चाहिँ ट्रेकिङ गर्दो रहेछन् भन्ने डाटा छ। त्यसपछि 2022मा 61,000 थियो भने त्यो चाहिँ 2023मा ग्रोथ भएर, थ्री टाइम्सको ग्रोथ भएर 1,89,000 छन्। त्यसलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ हामीले एकदम लेस देन 1%लाई चाहिँ हामीले पर इयरमा चाहिँ हाम्रो ग्राहक नै बनाउने विचार गरेका छौँ। त्यो भनेको 1421 आउँछ। अब हामी बिजनेस मोडलको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 20% कमिसन हामीले लिने भनेका छौँ। जस्तै एभरेज ट्रेकिङ गाइडले चाहिँ पर डेको $25 चार्ज गर्छ, त्यसमा 20% जोड्दाखेरि चाहिँ $30 हुन्छ। हामीले चाहिँ $5 हाम्रो प्रफिट हुन्छ। 5 डेजको एभरेज ट्रेकिङ चाहिँ कुनै पनि एउटा ट्रेकर्सले गर्छ भन्ने एजम्सनमा चाहिँ 1421को नम्बर इन्टु 5 इन्टु $5को हाम्रो प्रफिट गर्दाखेरि चाहिँ ग्रस।
क्यालोरिजमा नै धेरै न्युट्रिसन पाउने सप्लिमेन्ट्सहरू, खानाहरू खान सकिन्छ। So we are here is our your health curator team Olicare. Talking about our products, हामीले चाहिँ मोरिङ्गा ट्रीहरूबाट चाहिँ लिफ कलेक्ट गरेर डिफ्रेन्ट टेक्निकल प्रोसेसहरू युज गरेर चाहिँ मोरिङ्गा पाउडर बनाउँछौँ। Talking about benefits of moringa powder, यसले चाहिँ मोर देन 332वटा रोगहरूलाई चाहिँ केयर गर्न सक्छ इफ यसलाई चाहिँ हामीले राम्रोसँग युज गऱ्यौँ, विभिन्न गाइडलाइन्समा रहेर यसलाई प्रयोग गर्न सक्यौँ भनेर चाहिँ नासाले प्रुभ गरेको छ। सो यसले चाहिँ anti diabetic property, immunity boosters, help in digestion, हाम्रो बोन्सहरू, मसल्सहरू स्ट्रङ बनाउनलाई जस्ता कामहरू चाहिँ यसले गर्छ। यो चाहिँ सुपर फुड भनेर पनि चिनिने गर्छ। So our vision statement is to add essence of healthiness in our customers everyday life.
2022को data अनुसारले चाहिँ के भन्छ भने चाहिँ मोरिङ्गा पाउडर, मोरिङ्गामा चाहिँ सुन्तलामा भन्दा 7% बढी भिटामिन सी, अनि त्यसपछि चाहिँ गाजरमा भन्दा 10% बढी भिटामिन ए र दुधमा भन्दा 17% बढी चाहिँ क्याल्सियम छ।
भोजनले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ, सुन्दर बनाउँछ, हामीलाई तृप्ति प्रदान गर्छ। त्यस्तो भोजन जुन सतोगुणी व्यक्तिले प्रयोग गर्छन् त्यस्तो भोजनलाई हामीले सात्विक भोजन भन्छौँ र हाम्रो डिभाइन फुड रेस्टुरेन्टको कन्सेप्ट पनि सात्विक मोमेन्टबाट इन्सपायर्ड भएर आएको हो। तपाईँहरूले पिक्चरमा देख्न सक्नुहुन्छ हामीले सुगरको सट्टामा स्टेभिया प्रयोग गरेका छौँ। त्यसै गरी हामीले व्हाइट राइसको सट्टामा ब्राउन राइस प्रयोग गरेका छौँ, सल्टको सट्टामा सिधे नुन प्रयोग गरेका छौँ। यी सबै हाम्रो अर्ग्यानिक प्रोडक्ट हुन् र यी सबै हामीले नेपालमा नै प्रोडक्सन गर्न सक्छौँ। त्यसै चाहिँ डिपेन्डेन्ट हुनुपर्छ। तपाईँहरूले बिजनेस मोडल क्यानभास देख्न सक्नुहुन्छ जसमा हामीले चाहिँ भ्यालु प्रोपोजिसन्स राखेका छौँ। यो अघि नै भनिसक्यौँ कि युनिक भ्यालु छ। त्यसै गरी यसमा कस्टमाइजेसन अप्सन्सहरू पनि हुन्छ। कस्टमर्सले कुनै फुडले चाहिँ कसैलाई एलर्जी हुनसक्छ, त्यस कारणले गर्दाखेरि आफूले कस्टमाइजेसन्स हामीले उहाँहरूलाई अप्सन्स प्रोभाइड गर्छौँ र त्यसको बेसिसमा उहाँहरूले चाहिँ फुड लिन सक्नुहुन्छ। र मार्केटिङको लागि हामीले पहिला त त्यो वस्तुको मूल्य निर्धारण गर्दा हाम्रो भ्यालु, त्यो फुडको भ्यालु कति छ त्यसको बेसिसमा हामीले प्राइस डिटरमाइन गर्छौँ। प्रमोसनको लागि हामीले चाहिँ त्यसै गरी चाहिँ प्राइसको लागि भ्यालु बेसमा गर्छौँ र हामीले चाहिँ प्लेस स्ट्राटेजिक लोकेसन हामीले फर्स्टमा चाहिँ यो पोखरामा नै चोइस गरेका छौँ।
मान्छेलाई पोजिटिभ ब्याक्टेरिया जुन पोजिटिभ मान्छेलाई मान्छेको जिउमा मान्छेको शरीरमा जुन सकारात्मक प्रभाव पार्छ त्यस्तो खाले हामीले एउटा उत्पादन ल्याइसकेका छौँ। जस्तो यो तपाईँको पोखरा महानगरपालिकाको फोहोरको अवस्था छ भने प्लिज खानपानको अवस्था भनेको अघि पनि हाम्रो मोरिङ्गा टोलीले बताउनु भएको थियो कति समस्या छ भने हामीले फेरि खानपानको मध्येमा चाहिँ यो जुन कुरकुरेदेखि लिएर जे छन् यिनीहरूको समस्याहरू अहिले मैले यसलाई ब्रिफिङ गरिनँ। नेक्स्ट। अनि निम्ताउने समस्याहरू त छँदैछन्। यी निम्ताउने समस्याहरू मानवीय स्वास्थ्यदेखि, जलवायुदेखि, माटोदेखि, पिउने पानीदेखि लिएर बोट बिरुवा सबैमा के छ, वातावरणले प्रभाव पारिरहेको छ है। त्यसपछि next।
Non polish non steam चामल चाहिँ ग्राहकको घर घरसम्म सस्तो चामल पठाउँ भन्ने उद्देश्य लिएका छौँ अहिले हामीले। अर्को गरिदिनु। अहिले जुन अघि मैले योभन्दा अगाडि जुन स्लाइड देखाएको थिएँ त्यसमा जुन त्यो लङग्रेन चामल थियो त्यो कनिका र पिठोहरूबाट बनाएको थियो, त्यसको प्रोसेसिङ उतापट्टिको थियो भने यतापट्टिको कृत्रिम चामल हाम्रो नर्मल मिलहरूमा कुटाएर हामीले लिएर आएको चामलको एउटा स्याम्पल मात्रै भने मैले हजुरलाई। अर्को हामीले कसरी काम गर्छौँ भने किसानहरूबाट हामी आफूले हाम्रो आफ्नो गोदामसम्म उनीहरूको सही मूल्य दिएर हामीले ल्याउँछौँ। त्यो हामीले गोदाम हामीले आफूले खरिद गर्छौँ, हाम्रो आफ्नो सहकार्य केही मिलहरूसँग सहकार्य गरेका छौँ। त्यहाँबाट कुटानी गरेर हाम्रो गोदाममा ल्याएर हाम्रो आफ्नो डेलिभरी बोयहरूबाट डेलिभरी हाम्रो कर्मचारीहरूबाट किसान उपभोक्ताको घरद्वारसम्म हामीले चाहिँ हाम्रो प्रोडक्टहरू पुऱ्याउँछौँ। मैले एउटा थालनी गरिरहेको छु, त्यो सस्तोमा पनि आइरहेको छ, त्यसको प्र्याक्टिकल मैले अहिले गरेको हुनाले
सरकै कुराहरूलाई मैले चाहिँ अलिकति फरक, सरले पनि त्यही सोध्न खोज्नु यो कुरा आयो है।
हजुर
जस्तै आज।
सामान के अरे हामीले आफ्नोलाई चाहिने लोकल उत्पादनहरू हामीले त्यहाँबाट कलेक्ट गर्छौँ। र हामीले अहिले जुन पोखराको हकमा हामीहरू अहिले 15%को हामीले टार्गेट लिएका छौँ कभर गर्ने, किन 100%मा जान सकिँदैन, 50% लिएर गएको छौँ। त्यसलाई चाहिँ हामीले एचिभ गर्छौँ भन्ने हाम्रो एउटा आशा छ। यो भोलि काम गर्ने म पहिला सरको कुरा सकाउँछु। र अर्को जुन क्वालिटीको कुरा गर्नुभयो, क्वालिटीको हकमा के छ भने हामीले त्यसलाई मेन्टेन गर्नलाई हाम्रो आफ्नो प्राविधिकहरूसँग सहकार्य गरेर हामीले एउटा प्रोसेसहरू गर्दैछौँ है। जस्तै एउटा म फर इक्जाम्पल के दिन्छु भने पहिला हामीहरूकोमा घट्टी पानी घट्टाहरू हुन्थ्यो, पानी घट्टाहरूबाट जुन अर्ग्यानिक प्रोडक्ट निस्किन्थ्यो नि।
प्रदर्शन गर्दा 1/4 एकडमा 90देखि 100 केजी प्रति महिना ड्राई स्पिरुलिना प्रड्युस हुन्छ। र सुरुवाती चरणमा हामीले चाहिँ फार्मास्युटिकल कम्पनीहरूसँग कोल्याब गरेर ड्राई स्पिरुलिनालाई प्रशोधन गरेर त्यसलाई चाहिँ क्याप्सुल बनाएर चाहिँ उहाँकै नेटवर्कमा चाहिँ हामीले बेच्ने प्लान बनाएको छौँ।
Need solutions, the way of packaging. हाम्रो कम्पनीले हजुरहरूलाई एकदमै eco friendly sustainable packaging product provide गरिदिन्छ, जुन चाहिँ हिट रेसिस्टेन्स हुन्छ, इजी टु क्यारी अनि लिकेज फ्री पनि हुन्छ, अनि ट्राभल फ्रेन्डली हुन्छ, अनि प्लस कार्बन फुटप्रिन्ट पनि रिड्युस गर्छ।
अब हामी यसको प्रडक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि सबैभन्दा सुरुमा हामीले बगासलाई कलेक्ट गर्छौँ। बगास भनेको सुगर क्यान वेस्ट भयो, त्यसलाई कलेक्ट गर्न साथै हामीले त्यसलाई चाहिँ वास गरेर पल्प मेकिङ मसिनमा चाहिँ डिफ्रेन्ट केमिकल्स युज गरेर चाहिँ पल्प बनाउँछौँ। त्यसपछि हामीले पल्प मोल्डिङ मसिनमा चाहिँ यो पल्पलाई राख्छौँ, जुनमा चाहिँ सुरुमा भनेको अनवाइन्ड हुन्छ। त्यसपछि त्यसलाई तताएर त्यसलाई चाहिँ सेपमा लिएर आउँछ। सेपमा लिएर आएपछि काटेर त्यसलाई डिफ्रेन्ट स्लेक्समा राखेर चाहिँ सुकाउने गर्छौँ।
पोखरा एरियामा चाहिँ टार्गेट गरेर हामीले चाहिँ यो सर्भिस प्रब्लमको सल्युसन निकाल्न भएको छौँ। जसले गरेर पोखरा एरियाको चाहिँ एकदम पपुलेसन ग्रो भएको छ। जसले गर्दा हाम्रो सेन्सस डाटा अनुसार चाहिँ 2021मा चाहिँ 4.33% चाहिँ ग्रो भएको छ भने 2022मा चाहिँ 3.99% ग्रो भएको छ। 2023मा चाहिँ 3.78%को ग्रो भएको छ होइन। र हामी सानो स्पेसमा चाहिँ धेरै प्रोडक्टिभिटी ल्याउन सकिन्छ। जसले गर्दा हजुरले हेर्न सक्नुहुन्छ, हामीले चाहिँ अफ सिजन भेजिटेबल पनि हामीले प्रोभाइड गरिन्छ हजुरहरूलाई। अनि अहिलेको समाजमा चाहिँ health is wealth, time is money भन्ने कुरामा फोकस गरेर चाहिँ किन त नि हामीले इनोभेसन फार्म इस्टाब्लिस गऱ्यौँ भने हजुरले देख्न सक्नुहुन्छ होइन। हामीले इनोभेसन फार्म इस्टाब्लिस गरेर चाहिँ हजुरहरूलाई चाहिँ अर्ग्यानिक भेजिटेबल प्रोभाइड गर्छौँ एट अ रिजनेबल प्राइसमा। अनि हजुरले हेर्न सक्नुहुन्छ, this is how the technology हामीले युज गरेको छौँ। हामीले सुरुमा designing, testing, evaluation, refining and scale up.
पानीको वर्षा थियो नि, टाइमली भएको थिएन, त्यसले गर्दाखेरि बाली नालीमा एकदम असर परेको थियो होइन। हाम्रो रिनोभेसन फार्म भनेको इन्डोर फार्मिङ हो, जसलाई चाहिँ हामीले पानी चाहिँ नेचरको आवश्यकता पनि पर्दैन, हामीले अटो आफैले पानीहरू लगाउन सकिन्छ होइन। अनि यसको वाटर कन्जम्सन पनि एकदमै कमी मात्रामा, थोरै मात्रामा भए पनि पुग्छ कि। अनि यसमा अपर्च्युनिटी र टार्गेट मार्केटहरू हेर्दाखेरि अपर्च्युनिटी भनेको चाहिँ अब अभियसली हेल्थ कन्सियस कस्टमरहरू भयो होइन, जुनमा चाहिँ अब लेस केमिकल युज भएको मानिसहरूले फुड कन्ज्युम गर्न खोज्ने खालकोहरू भयो। Well awareness in post COVID world भनेको चाहिँ अहिले यो जुन कोभिडको कारणले चाहिँ अहिलेको मानिसहरू चाहिँ एकदमै हेल्थ कन्सियस भएको छ नि त, तिनीहरूलाई हामीले टार्गेट गऱ्यो भने तिनीहरूलाई प्रिसियस कस्टमरहरू बनाउन सकियो। हाम्रो टार्गेट मार्केटहरू भनेको चाहिँ रिटेलरहरू भयो, वेलनेस सर्भिस प्रोभाइडरहरू जसमा चाहिँ रिसोर्ट, रेस्टुरेन्टहरू पर्छ, नर्सरिजहरू, आयुर्वेदिक मेडिसिन प्रड्युसरहरू भयो।
कम्पिटेटिभ एडभान्टेज भनेको चाहिँ हाम्रो जुन यो टिम छ नि, टिम भनेको अब ऊ र म चाहिँ हामी अन्टरप्रेनरसिप फिल्डबाट हौँ, उहाँ चाहिँ अब हाम्रो फरेस्ट्री फिल्डबाट हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ सिनर्जी प्रड्युस भएर चाहिँ। अनि अर्को प्लस पोइन्ट भनेको हाम्रो यो अपरेटिङ र क्यापिटल कस्ट सेभिङ सकेसम्म चाहिँ हामी प्रोभाइड गर्ने कोसिस गरेको।
के छन् डिसेबिलिटीबाट फेस गरिरहेका छन्। हो, त्यसरी नै जाने भने हाम्रो 65 to 5 of the population चाहिँ इकोनोमिकली एक्टिभ छन्। भन्न खोजेको केही न कोही मान्छेहरू आफ्नो रोजगारीको लागि काम गरिरहेका छन्, इकोनोमिकली एक्टिभ छन्। फर इक्जाम्पल, जस्तै म एउटा इक्जाम्पल दिन्छु है, जस्तै मेरो दुइटै बाबा मम्मी सरकारी कर्मचारी हो र उहाँहरू आफ्नो आफ्नो क्वार्टरमा जानुहुन्छ र म र मेरो हजुरआमा मात्रै घरमा छौँ र अब म आइओई प्रिपेयर गर्नको लागि म काठमाडौँ जाँदैछु। त्यो हिसाब किताबले म घर बसी बसी मेरो हजुरआमा जस्तो खुट्टा सुट्टा सबै दुखेको मान्छे हो, हजुरआमा ओल्ड पिपल हो, हजुरआमालाई मैले घर बसी बसी सेड्युल अर्डरिङ गर्न सकेको हुन्छ हाम्रो दैनिकी प्रयोग गरेर। दैनिकीले चाहिँ हामीलाई केसम्म गर्छ भन्दा दैनिकी भनेको एउटा 3PL logistic company हो र यो नन इन्भेन्ट्री कम्पनी हो। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने दैनिकीमा चाहिँ हामीले रिटेलर्सलाई, हामीले लोकल फार्मर्स भेन्डर्सहरूलाई र घरमा फलेका जति यो एक्स्ट्रा यो टेरेस फार्मिङहरूमा भएको घरमा फलेको एउटा एक्स्ट्रा काउलीलाई पनि हामीले यो मार्केटमा इन्डिभिजुअल सेलर अप्सनको द्वारा बेच्न सक्छौँ। यसले चाहिँ के भइरह भने अहिले मार्केटमा ठुल्ठुलो जाइन्टहरू, बिग मार्टहरू जस्ताहरूले डोमिनेट गरिरहेका छन्, जो पनि बिग मार्टको झोला बोकेर गइरहेको छ। त्यो हिसाब किताबले यो जुन यो लोकल फार्मरहरू छन्, भेन्डरहरू छन्, लोक्यालिटीको र यो जुन किराना पसलका मान्छेहरू छन्, यिनीहरूको एकदमै सेल्स कम भइरहेको छ। किराना र भेन्डर्सहरूको मान्छेहरूलाई के चाहिएछ? क्वान्टिटीमा सामान बेच्न। र हामीले फोकस गरेको चाहिँ हाम्रो पिकर्स र ड्रपर्सहरूमा चाहिँ हामीले फोकस गरेको चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई फोकस गरेको छौँ। स्टुडेन्टहरूलाई फोकस गर्नुको हाम्रो कारण चाहिँ के हो भने अहिले राइडरहरू मात्रै बढिरहेको छन् र हामीले त्यो दैनिकी ल्यायौँ भने त्यही हिसाब किताबले 9 to 5 work गर्ने मान्छेहरू, सरकारी वर्क गर्ने मान्छेहरू, यिनीहरू मान्छेहरूसँग धेरै टाइम हुन्न हो। त्यही हिसाब किताबले हामीले उहाँहरूको घर घरमा सेड्युल अर्डरिङको हिसाबले र यो रिवार्ड सिस्टमको तरिकाले र यो इन्क्रिज भेन्डर सेल्सहरू यो हिसाब किताबले सबै यो जोडेर हामीले चाहिँ उहाँहरूलाई एउटा राम्रो तरिकाले क्वालिटी र क्वान्टिटिभ तरिकाले सर्भिस प्रोभाइड गर्न सक्छौँ। त्यसरी नै हेर्ने हो भने हाम्रो टार्गेट कस्टमर भनेको busy people, 9 to 5 people। जस्तै अब तपाईँ दिउँसोभरि काम गर्नुहुन्छ, अब फेरि तपाईँसँग ग्रोसरी के अरे यताउति तपाईँलाई सर्भ गर्ने तपाईँसँग टाइम छैन भने हाम्रो दैनिकीले तपाईँले सेड्युल अर्डरिङ यताउति गरेर या तपाईँले दिनदिनै आएर के गर्नु सक्नुहुन्छ भने तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। र हाम्रो डिसेबल्ड पिपलहरू, सिनियर सिटिजन, किरानाहरूलाई जोड्छौँ हामीले। र यो युरोपियन कन्ट्रीमा एकदमै फेमस भएको कुरा हो। र यो के अरे अब जस्तै यो फरेनर्सहरू के भयो, ठगिएनन्, रियल प्राइस आइडेन्टिफिकेसन भयो। त्यही हिसाब किताबले हेर्ने हो भने दैनिकीको हाम्रो एप इन्टरफेस चाहिँ यस्तो हुन्छ र यो नेपालीमा पनि के अरे कन्भर्ट गर्न सकिन्छ। अनि यो हाम्रो राइसहरू यताउति भयो, यो हाम्रो लोकेसन, यो एपिआई गेटवे भयो र हाम्रो यो की पार्टनर्सहरू तपाईँले देख्न सक्नुहुन्छ, 3PL logistic, किराना, ब्रान्ड्स, यसरी नै यो हाम्रो की एक्टिभिटिज भयो। र त्यसरी नै हामीले हेर्ने हाम्रो एस्टिमेटेड डाटा, हामीले चाहिँ यहाँ मिनिमम डाटा क्यालकुलेट गरेका छौँ कि जस्तै पोखरामा होइन 6 लाख पपुलेसन छ नि त मान्छेहरूको, त्यही हिसाब किताबले हेर्ने हामीले सुरुको 6 महिनामा 100 to 200 dollar मात्रै किरानालाई फोकस गरेको, एकदम मिनिमम के। अनि त्यही हिसाब किताबले हामीले 1000 to 2000 dollar हामीलाई गर्दाखेरि पर 100 to 200 per order। त्यसरी नै हामीले पछि पछि हामीले यसलाई के अरे फोकस गर्दै गयौँ भने हामीले यसलाई फर्स्ट इयरसम्म चाहिँ हामीले कास्कीसम्म यसलाई एक्सपान्ड गर्न सक्छौँ। त्यसपछि हामीले यसलाई बिग जम्प तरिकाले चितवन, भैरवा, जापान, के अरे जापान चाहिँ झापासम्म हामीले यसलाई लान सक्छौँ। त्यसरी नै हामीले मार्केट थर्ड इयरसम्म यो फुल कभरेज गर्न सक्छौँ, हामीले नेपालभरि फुल कभरेज गर्न सक्छौँ। र यो भनेको हाम्रो इनिसियल इन्भेस्टमेन्ट हो, 3PL logistic भयो र यो हाम्रो चाहिँ रेभिन्यू मोडल हो, रेभिन्यू डाटा। यो हाम्रो फर्स्ट इयरमा, यो हाम्रो सेकेन्ड इयरमा, यो हाम्रो सेकेन्ड इयरमा, यो थर्ड इयरमा हाम्रो एकदम बिग जम्प छ। यो हिसाब किताबले हेर्ने भने यो हाम्रो बिजनेस क्यानभस मोडल।
समस्या के हो भन्दाखेरि हामीले जस्ट गोइङ बिहाइन्ड अदर्स, अरूले के गरेको छ भन्ने किसिमको कुराहरूभन्दा पनि जेन्युनली के गर्न सकिन्छ र कस्तो समस्या हो भन्ने किसिमको कुराहरू हामी त्यतातिर कन्सन्ट्रेट हुँदैनौँ। अनि पहिलो कुरा हाम्रो ड्रिमिङ, अनि त्यसरी कसले के खोजिराखेको छ हेर्नुहोस् है। यो मार्केटिङको पर्सपेक्टिभबाट अलिकति हेर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट फरमोस्ट कुराहरू के सोच्नुपर्छ भन्दाखेरि तपाईँले तपाईँको प्रडक्ट किन्नको लागि उसलाई केही ल्याकिङ फिल भएको हुनु पर्यो। उसले त्यो तपाईँको टार्गेट कस्टमर्सले केही कुराहरू यो चिज पाएँ भने मेरो काम गर्नलाई सजिलो हुने थियो भन्ने किसिमको कुराहरू त्यो सोलुसन तपाईँको जुन प्रडक्टले अफर गर्नु पर्यो।
है। त्यो हिसाबबाट सोच्नु। सबैको आइडिया आफैमा रङ र राइट हुँदैन। मैले अघि भनेको कुरालाई त्यही फेरि दोहोऱ्याउँछु, के भने idea how you materialize it, होइन, त्यसको डेप्थमा हामी कसरी गएर त्यसलाई साँच्चै त्यसको एक्जिक्युसन कसरी गर्छौँ त्यो कुराले म्याटर गर्छ। त्यसो भएको हुनाले यो प्लानिङ फेज नै हो। प्लानिङ फेजमा हामी अलिकति डिटेलको कुराहरू बुझ्नुपर्छ। अहिले हामीले तपाईँहरूले 4 मिनटमा टाइमै छैन, टाइमको के को लिमिटेड टाइममा तपाईँहरूले आफ्नो आइडियालाई धेरै क्लियर बनाउन डेफिनेटली सकिन्न, कन्भिन्स गर्ने किसिमको कुराहरू हुँदैन। तर पनि के मात्रै हो भन्दाखेरि अघि भनेकै कुराहरू के हो भने त्यो कसलाई कुन प्रडक्ट दिएर उनीहरूलाई हाम्रो प्रडक्ट ठिक छ, त्यसले तपाईँको यो प्रब्लमलाई सल्भ गर्छ भन्ने किसिमको कन्भिन्सिङ वेबाट लानु पर्यो। त्यसभन्दा एबोभ अल यो बिजनेस आइडियाको कुरा गर्दैछौँ हामीले है। त्यसो भएको हुनाले यसमा तपाईँको भोलि इन्भेस्टर अथवा अरू पार्टनर अरू अरू खोज्नको लागि प्रोफिटेबिलिटी पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो, how profitable it, sustainable it, होइन, अनि अरूलाई पत्याउने किसिमबाट कसरी बनाउने भन्ने किसिमको कुरामा जोड दिनुहोस्।